मिल्दैन, मोबाइलको दुलोबाट छिर्दैन, के गर्नु? हामी चाहिँ रेडी भइसकेको छौँ ततुलाली जानको लागि।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युबी स्माइल टिभीमा। अनि म चाहिँ सन्चै छु, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ होइन। आज चाहिँ सुरुवात गर्दा गर्दै मैले यहाँ कोपी काट्दैछु होइन, यो चाहिँ पकौडीको लागि हो। अनि आज चाहिँ अब हाम्रो लागि त स्पेसल डे हो नि त, विशेष गरेर तिज लाग्यो माइत पनि जानुपर्छ। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन। अनि आज बुवाको मुख हेर्दाखेरि चाहिँ मैले चाहिँ गुलियो खानेकुरा पकाएको छु। अनि गुलियोसँग नुनिलो पनि चाहिन्छ भनेर चाहिँ मैले पकौडी बनाउनलाई पकौडीको तयारीलाई कोपी काट्दैछु। यहाँ चाहिँ मैले बुवाको लागि होइन, बुवाको मुख हेर्नको लागि गुलियो मिठो गुलियो के भन्दा सबै खुसी हो नि त। त्यही पनि सुगर भए पनि मैले यहाँ खिर पकाउँदैछु होइन। यो 2 लिटर दुधमा पकाएको, खै यसपालि खिर होइन दुध भात खुवाइन्छ जस्तो छ नपाकेर।
म चाहिँ यहाँ पकौडा बनाउनलाई तास्दैछु, तर हात पोलेर के गर्नु।
यो चाहिँ मसला पापड हो, मसला पापड। अनि यहाँ फिङ्गर पनि अलिकति फुराउनु पर्यो आज।
यो त पोल्ने होइन र,
मिठो हुन्छ नि बिन्दा त्यो त।
पोल्ने होला तर मलाई पोलेको चाहिँ मन पर्दैन, अनि पकाएरै हो तेलमा तारेर। हजुर
मम्मी कोला खाने।
कोला खानै खाऊ न त,
सक्दिनँ मैले।
सक्दिनौ खान, त्यसो भने नखाऊ।
के चपाउन नसकेको भाइले?
होइन हौ, निकाल्न नसकेको भनिदेऊ न।
ए
ऊ के बनाउनु भएको?
यो पकौडा बनाउन आँटेको, बुवाको मुख हेर्नलाई पकौडा बनाउन आँटेको।
ए, अनि मम्मीले चाहिँ?
मम्मीले चाहिँ
पापड तार्दैछु छोरी आज।
हो यहाँ
यहाँ दिदीले चाहिँ पकौडा बनाउनको लागि यहाँ पकौडाको रेडी गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ म चाहिँ पापड तार्दैछु। मेरो छोरी चाहिँ छक्क परिसक्यो, मम्मीले अरू बेला त यत्रो पापड पार्नुहुन्न थियो त, आज के भएर यत्रो पापड बनाएको भन्दैछिन् मेरो छोरीले चाहिँ। आज चाहिँ स्पेसल डे, अब अलिक धेरै धेरै खाऊँ न भनेर। यो हाम्रो खिर चाहिँ यस्तो हुँदैछ अहिले चाहिँ।
भयो है।
साथीहरू, फाइनल्ली म चाहिँ नुहाइसकेँ होइन। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन। अब तिमीहरू नुहायो?
नआएको है, ऊ जस्तै सोध्दा।
अनि हाम्रो यहाँ दिदी र हाम्रो के भन्छ डब्लुले यहाँ के के बनाउँदैछन्। अनि उसको चाहिँ यही छ। अब यो मैले बनाउनु चाहिँ बनाएँ यो पुरा खर्च गरेर, तर अब यहाँ उसको हाइटले गर्दा अलिक मार खाएको पनि अनि अलिकति भेटेन।
ए कस्तो हुनुहुन्छ
डल्ली बुढी बिहे गर्नु पनि
गाह्रो छ हौ, गाह्रो छ। त्यो अफ्रिकामा जस्तो यस्तो
म चाहिँ पुरा कति नअर्को।
हाम्रो यो के भन्छ, ए पकौडीको किमा रेडी भइसकेको छ। अनि त्यस पछाडि किमा त के भन्दैन हौ,
खै के भन्नु, हामी आउँदैन,
ए जेसुकै त्यही रेडी भइसकेको छ। अनि यहाँ चाहिँ हेर्नुहोस्, मटर एकदमै दुलो दुलो परेको, किराले खाएको चाहिँ होइन यो चाहिँ डढाएछन्, डढाएर चाहिँ यो यस्तो दुलो दुलो देखेको।
बढेको हो अलिकति। ए बढेको चाहिँ नसुनाउनु न, कस्तो हुनुहुन्छ हौ।
अनि यस्ता अलिकति सुध्रिन्छन् नि त, अनि मान्छेलाई सुनायो भने यस्तो हुन्छ भनेर होइन। यसरी डढाएको रहेछ, दुलो दुलो जस्तो देखिन्छ, एकदम राम्रो हो।
भेटमा यो एउटा देखेको थिएँ कि,
अनि यहाँ हाम्रो पकौडी बनाउनलाई तेल तार्दैछ।
एउटा प्याकेट चाहिँ देखेको थिएँ तर
धेरै ठुलो नबनाउन, धेरै ठुलो बनायो भने डढ्छ क्या।
मैले नभएर अनि
अनि हाम्रो खिर चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यहाँ चाहिँ के हो,
त्यहाँ लोन मात्र छ नि त्यहाँ,
होइन, अर्को अस्ति
यो के भन्छ यसलाई, निगुरोको सब्जी।
ल्याउनु भएन छैन भने
दुई प्याकेट। हाम्रो चाहिँ पकौडी पकाउन स्टार्ट भइसक्यो। यो तेल उछिटिन्छ, साह्रै डर लाग्छ मलाई चाहिँ। अस्ति पनि हात पोलेर
नडराउ न, म छु त।
तपाईँ भएर के अरू यहाँ मेरो पोल्ला, हात मेरो पोल्छ, तपाईँ भागिहाल्नुहुन्छ कि।
होइन, म घिउकुमारी ल्याइदिइहाल्छु नि, के को टेन्सन।
हल्दी चाहिँ हाल्नु पर्दैन थियो।
उसको चाहिँ खासै ढङ्ग छैन कि, अस्ति पनि डढाएर यी यस्तो घाउ भएको छ होइन।
त्यसले यो भनेको चाहिँ एकदम भान्सामा मेहनती गरेर पकाउँदै रहेछ भन्ने चिनो राखेको हो क्या।
नाप्यो, जान्नु तान्नु नाप्न जान्दैन, आँगन टेढो भने जस्तै। र साथीहरू, अब पकौडी तयार भएपछि म तपाईँहरूलाई देखाएर खान्छु। दिन त मिल्दैन, मोबाइलको दुलोबाट छिर्दैन, के गर्नु? एउटा कुरा के छ थाहा छ कि छैन, यो भान्सेले बोल्नु हुँदैन, थुकु जिटेर त्यहाँ जान्छ।
ए यता फर्केर बोलेको छुइनँ नि त, म यता फर्केर बोलेको छु नि त।
सिकाउनु संस्कार मसँग सिक्नु पर्छ क्या।
सरी दाजु, सरी दाजु।
सरी दाजु, सरी दाजु।
ल आज कुशे औँसी हाम्रो भतिज चाहिँ कुस लिएर आइसकेको छ।
कहाँ टाङ्नु पर्ने, टाङ्ने ठाउँको अब
कहाँ टाङ्ने हो? ठाउँै रहन्छ नि। यहाँ टाङ्गौँ न।
कहाँ टाङ्नु खोज्नुपर्ने हो नि त
टाङ्ने मान्छेलाई त आइडिया हुनु पर्यो नि त।
यहाँ रहेछ काका बरु। ला त्यो पनि ऊ त्यहाँ हुँदो रहेछ
काटी छ होला।
काटी नै झरो।
काटे नि
यसो गरौँ न, यहाँबाट एउटा दुलोबाट हालेर अर्को दुलोमा निकाल्दा हुँदैन यहाँ चढेर?
हुन्छ त्यसो त एकदम काकाले आएर
गाई चाहिँ यसपालि चाहिँ हामीलाई आलुले लास्ट धोका दियो होइन। यसरी आलु एक वर्षको वारेन्टीमा ल्याएको, भरे ल्याएको कति दिनमा कुहियो? 3 दिनमा त पलात पुलुत भएर उ त्यहाँ फ्यालिरहेछ। यो पनि गिलो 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 भइरहेछ। ठगो यसपालि ठगो, साह्रै नमजाले ठगो।
अरू बेला तपाईँले ल्याउँदा त अब के ल्याएको यस्तो हेरेर छाना ल्याउनु पर्दैन भन्दै अब यसपालि आफै ल्याएको चुप्प लाएर बस्नु परेको छ के भन्दा आलु।
अरूले ल्याएको भए सानो धम्काउँदैन थियो होला हो। यसपालि चुपचाप बसिरहेछ। के गर्नु त अब, यस्तै त भयो, यस्तै त भयो, अब के गर्नु के।
अरूले ल्याएको भए चाहिँ मान्नु के अर्काले ल्याउनु भएको पुरा छेउमै देखाइ देखाइ पो गर्थ्यो त। आफूले ल्याउँदा त
पुरा काट्दाखेरि अलिकति टिक्का देख्यो भने आमामा आएर चाहिँ पुरै आँखामै हालिदिउँलै जस्तो गर्थ्यो।
आफ्नो गल्ती हुँदा त चुपचाप बोल्नु छैन नि।
आफ्नो गल्तीमा त कहाँ भन्नु छ र, गल्ती स्वीकारेको नि मैले गल्ती गरेँ।
ए मान्छेलाई के भयो? पकौडा खानु रोको, पकौडा खानु रोको। यहाँ त्यस्तो कलिलो मान्छेलाई कस्तो ग्यास्ट्रिक हुन्छ हौ।
ग्यास्ट्रिक हुन्छ नि।
खानै खाएर जाँदा पनि हुन्थ्यो।
बाला पूजा गर्नु।
भइहाल्यो पवित्र किन मलाई सिँगै खान मन लाग्यो।
यो भयो।
खानु न खानु।
यता दाहिने ओम लेख्न, ओम
यस्तो
लेख्नु कि भन्नु हौ?
त्यही यसले लेख्न।
टिका लगाइदिएको होइन, त्यो पनि खुवाउनु न पकाएकै खुवाउनुलाई भनेर पकाएको अनि खुवाउनु परेन।
यो खुवाएँ, यो
पहिला गुलियो खुवाइदिनु अनि नुनिलो खुवाइदिनु, त्यो खिर खुवाइदिनु नि एक चम्ची। मम्मीलाई पनि खुवाइदिनु।
कत्रो फस्केको
मम्मीलाई धेरै खानुहुन्छ नि त। भिडियो देखिन्छ कि हेर्नु है।
यो भाग्यमानी हो।
भित्तामै टाँस न
यता चाहिँ सजिलो हुन्छ, अघिदेखि यसरी गर्नुपर्छ नि।
भाग्यमानी।
बोल्दैन त, नबोली गर्छ त,
के भन्नु त अनि
कोही बोल्दैन, चुइक्का।
मम्मीलाई दिदी अस्ति माता दिइसकेको छ, अब खुट्टा मात्रै ढोग्ने मम्मीलाई चाहिँ।
मलाई त बाँकी मात्रै गरेन।
अनि अस्ति माता औँसी दिएको छ नि त। अनि बाबालाई भाइ पनि आइज, भाइ कहाँ गयो कपार बसेको त? पनि बाबालाई पूजा गर।
जोडी नै बसेको राम्रो है।
टिका लगाएर।
बाबालाई पूजा गर।
हुने चाहिँ जोडी बस्नुपर्छ।
कालो आएको छैन
चेन बिग्रियो बिर्चा, चेन माथि
छैन, बाबालाई पूजा गर माथि। भाइ पनि पूजा गर फुलले।
हातमा।
भाइलाई पनि फुल दे त दिदी,
भाइलाई पनि
भाइले पनि भाइले हातमा फुल, भाइ पनि बाबालाई यसो पूजा गर।
भाइलाई पनि फुल दे त,
बाबालाई हातमा फुल हालिदेऊ।
भाइ पनि टिकी लगाइदेऊ। त्यही एउटै खुवाउँदा हुन्थ्यो।
त्यही एउटै
लु बाबालाई देऊ,
गानामा निलो मलाई सुहाउँछ।
भाइलाई पनि हो त्यही। फेरि फेरि भाइले यो देऊ, यो देऊ भाइले।
दुटीले समातेर
नमस्ते गर मलाई, नमस्ते गर।
नमस्ते।
बाबालाई भाइ खुट्टा ढोक।
यहाँ ढोक, यहाँ ढोक।
ल
संस्कार हो नि त, संस्कार हामी नेपालीको।
Happy Father's
ल अब चाहिँ बुवाको मुख चाहिँ हेरिसक्यो होइन। अनि अब हाम्रो यहाँ चाहिँ बुवाको जस्तै अनुहार परेको दिदीको नि मुख हेर्ने अनि यहाँ लड्डु खुवाउँदै हुनुहुन्छ। अब यहाँ घरको बुवाको मुख हेरिहाल्यो। अब खानपिन गरिसकेर हामी चाहिँ अब यहाँ माइतको बुवाको मुख हेर्नको लागि भनेर जानलाई रेडी हुँदै गरेको।
साथीहरू म चाहिँ लुगा फेर्न आँटेको, एकछिन नहेर्नु ल।
बिरुसा त्यो लुगा त अनि के हुन्छ होला नि?
ओइ बिरुसा के गरेको तिमी, कहाँ बसेको तिमी? ए फुपू फुपा चाहिँ आउनुभएको रहेछ।
त्यही भएर त
ल रमाइलो हुने वाला तिज त।
रोयो कि क्या हो? खुसीले रोयो कि क्या हो?
होइन पसिना आयो।
हामी चाहिँ रेडी भइसकेको छौँ ततुलाली जानको लागि। ल विनिता चाहिँ यहाँ कोसेली किन्दैछ होइन, हामी वेटिङ गरिरहेछौँ। अनि अब लाग्यौँ हामी, अब जान आँट्यौँ, पुग्न आँट्यौँ हो। सर जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै पुगी त हालियो। अब
आयो हाम्रो, आयो घरमा को को हुनुहुन्छ? ए धम्मा धम पो रहेछ त, धम्मा धम के हो अनि? आमा मामा मामा मामा
आमा चाहिँ कहाँ गयो भनेर खोज्छ कि भनेर सोधेको।
मम्मी गए जानुभयो, मम्मीको सर्नु सुन्दा त अनि के हो के माइत आए जस्तै हुँदैन नि हो। अनि
तर यो पकाउने मलाई महाभारत भयो।
किन खोइ फुपाजु चाहिँ? ला अघि गइ पो सक्नुभयो।
ए हो ल ल ल ल लाटे भइहाल्छ नाति। यहाँ आइज यहाँ। आम्मै ओहो नि हौ
हातमा ढोका छोरी, सबैलाई हजुरबालाई नमस्ते गर, माइजूलाई नमस्ते गर। नमस्कार।
वीर भएछ, वीर
वीर भयो, वीर वीर।
मान्छे यहाँ
मलाई त यो मान्छे कति मनपर्छ मनपर्छ, तपाईँलाई त थाहा छैन, मलाई थाहा भइसक्यो।
यहाँ त वीर मान्छे छ।
सको भ्लगले सको।
भिनाजु दर्शन, दिदी दर्शन।
भाग्यमानी हुनु। हामीले भिडियो गरेको देखिरहेको छौँ, एकदम भाग्यमानी हुनु।
यहाँ चाहिँ हाम्रो दिदी अनि यहाँ भिनाजु पनि आइसक्नु भएको छ। ओ लक्ष्मी सानीवाल नमस्ते गर्नु पर्दैन?
ओइ आन्टीलाई नमस्कार गर।
नमस्कार, भाग्यमानी हुनु, मोबाइल धेरै नमाग्नु। यहाँ धमाधम छ मम्मीलाई, छोरीहरू आइपुगे भनेर।
छोरीहरूलाई तिजको दर खुवाउनु पर्यो नि त। अब
यता हामीले बुहारीलाई बिचरा कान्छी बुहारी र मसला घोटाइ त दामी छ त हौ। अनि जे होस् बुहारी दरी ल्याउनुको फाइदा चाहिँ यस्तो हुँदो रहेछ क्या।
अहिले त्यही सिलौटोले दिन्छन् अनि भेट्छ।
अब तिजका दिनमा बिचरा
तँलाई नि देखाउन लाग्यो।
जे भयो नि मेरी आमा हुन्, जे
यहाँ लुगा कपाल
सकिएन सकिएन।
भयो नि मेरै आमा हुन्, मेरै माइती हुन्छ, के गर्ने।
अरे विधान कति ज्ञानी भएर बसेको छ।
मेरो छोरो त लास्टै भलाद्मी भयो त आज त।
दर्शन ज्वाइँ यस्तो गरेर नि।
भाइ जस्तो बनाउनु पो हुनुपर्छ।
बजाइदियो त भाइ।
लम्बामा नानी 91 90मा पो हिँड्न लाग्यो हो।
तपाईँलाई हजुरबालाई टिका लगाइदिएँ।
साउन 2 गते भयो।
पहिला हजुरहरूलाई गर अनि मात्रै बुवालाई। पहिला बाला अनि त्यसो भए।
दिइहालेको नि।
बिहान मैले सबैभन्दा पहिला बाला खान दिएको मुख फेरि।
बाला हँसाउनु पऱ्यो नि त अलिकति यहाँ। बा हौ किन रिसाउनु भएको नि, हाँस्नु न। मुख हेर्न आएको रिसाउनु भयो भन्नु न। मुख हेर्न आएको अरे झन् रिसाउनु भयो हुन्छ, अहिले हाँस्नु न।
होइन
ए
मुखै यस्तो होइन काका, मुखै यस्तो हो नि होइन।
हातमा बोकेको बोकै भयो। लाउँदा तपाईँ पनि आगो पनि यसरी नै अनुहार हेर्न पाइयोस् हजुरबाको है।
अब 20 वर्ष हेर्नुपर्छ, 20 वर्ष, अब 20 वर्ष हेर्न पाइन्छ यस्तै।
सधैँ आशीर्वाद पाइराखौँ हजुरबाको।
ल बगो नि टिका अलिकति बनाइदिएन बिन्ता।
बगडै हुन्छ यतिको।
बगाइदिउँ त भनेको।
भिनाजुहरू नि अस्ति एकजना भिनाजु माइ
ल हजुरबाको आशीर्वाद सधैँ यसरी नै पाइराखौँ।
ल ल ल ल भयो तिमीहरूको कति छ, मेरो कति छ।
हजुरबाको ठाउँमा उफ्री हजुरबाको ठाउँमा फोटो निकाल्नु।
बुवालाई त भन्नु पर्दैन नि, हाँस्नु नि।
खोइ त नि।
के खुवाउनु त?
यहाँ छ खुवाउने लड्डु छ, एक एकवटा खुवाउँ न ल।
अलिक मिठो चाहिँ भयो।
त्यहाँ पनि लड्डु छ।
अब
ल कपडा खाइदिनु
यता खिच्नै पाएको छैन है, खाइसक्नु
यहाँ मैले दिएपछि
ल
ल
भएको पनि झार्छ नि यसले त।
बिस्तारै ल ल कुकी बाला टिको लगाइदेऊ ल।
यो
यस्तो होइन, यसो गरेर पकाउँदा यसो
भाइले त यसो अम्लो ल्याउँछ ठ्वास ठेसिदिन्छ।
ल बुवालाई पनि ल।
भाइले त यसो गर्छ क्या, यसो गर्छ, यो बुढी आमालाई यो चोरी मान्छे तेल दिन्छ।
मलाई लाउने हो नातिले।
पिता औँसीको शुभकामना भन।
लगाइदिनु मलाई, तैँले लगाइदिने हो, तैँले लगाइदिने होइन, तैँले लगाइदिने होइन।
यहाँ यो दिदी दिँदैनमा लु हेर,
जा बुवा आमाले लगाइदिने हो आज।
होइन हौ दिदीले लगाउँदा केही हुँदैन।
माथि लगाइदिनु मलाई।
अहिले हामी पो लगाइदिन्छु।
यस्ता झगडा गर्ने बहिनी चाहिँ कसैका पनि नपरुन् होइन।
परुन्छ होइन, रमाइलो हुन्छ। झगडा गरेको होइन त, रमाइलो पो गरेको छ।
यहाँ बस्ने यहाँ सुन्न, दिदी लाने चाहिँ किन गर्नु?
मैले लैजा भनेको, मैले लैजा भनेको, तैँले पनि यो लगाएर भित्र राखिदिएला, भित्र लगाएर राखिदिए। जसले थपेर पनि
तैँले थपिछ नि त, भिनाजले खानुहुन्छ नि त नि। ल यति चाहिँ दिदीको लागि भयो नि।
मिठा चाहिँ हो।
दर खुवाउने मान्छे चाहिँ म हुँ भन न।
मान्छे चाहिँ म हो है।
साह्रै मिठो कलर हुन्छ नि त मान्छेले पानी भन्दै।
अनि स्प्राइटले हात धुनु यो चाहिँ अलिक भएन नि त।
ससुराली हो नि त।
ससुराली आएपछि त्यति त पाइयो नि त, त्यही पनि तिजमा दर खान आउँदा होइन।
अहिले मलाई धोका छ नि त।
डरै चाहिँ नभन्न हो।
होइन यस्ता पनि चेली हुँदो रहेछन् हौ, कोसेली ल्याउँछन् होइन नि, आफ्नै भागमा ट्वाक्क राख्दो रहेछन्। यो कोसेली ल्याएको भएन है।
कोसेली ल्याएको होइन, यो बुहारीले किनेको है, मलाई नभन यहाँ कोसेली ल्याएको होइन नि।
मैले किनेको, मैले
तिमी त दोकान गएको देखादिनँ त मैले त।
पठाएको नि त किन्नलाई।
यो
यहाँ चाहिँ हाम्रै फुपू हुनुहुन्छ, दर खान आउनुभएको माइतमा खाँदै हुनुहुन्छ दर। ल आज चाहिँ हामीले घरमा पनि मुख फेरि ओऱ्यो, अनि माइत आएर पनि बुवाको मुख हेरेर बुवासँगै बसेर हामी चाहिँ दर खानु धमाधम खालियो।
अनि होइन, पहिला पनि मुख त त्यस्तै छ त तेरो।
बुवाको मुख हेर्दै,
होइन बुवाको मुख हेरेको भनेको त चार मुजा त त्यो अलिक बढी परेको रहेछ बोर्को कहाँभन्दा।
बुवाको मुख हेर्दै खाँदै।
हाम्रो कान्छी बुहारीले बनाएको अचार सब्जी वा दामी।
होइन, फुपूले त चबाउनु मात्रै हुन्छ त, त्यो त खुवाउनु हुन्न, हाल्नुहुन्न त।
यो फुपूको के हो यो?
ए
फुपूलाई त स्पेसल छ त अनि यो।
यहाँ हाम्रो केटोको चाहिँ सातो गरेर ज्वरो आयो भनेर फुपूले यहाँ सातो बोलाउँदै हुनुहुन्छ।
ए मुख
के गर्नुभयो है आमाले? आमाले के गर्नुभयो?
कुकुरले तरकारी सातो आइजा, बिरालोले तरकारी सातो आइजा, मान्छेले तरकारी आइजा सातो आइजा, बिरामीको सातो आइजाइ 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 भन्नुपर्छ हो कि? कुकुर बिरालो तरकारी आइजाइ।
छोरी।